इस बेटा से पोता नहीं होता, जब तक ये तीन होता तब तक देशमा कुछ नहीं होता। ओलीको शब्द पनि त्यही पण्डित विशासनले बोलेको जस्तो बोल्न पर्ने कुरो बोल्या हो, आफ्नो कुरो छोड्या होइन। यी त सब भन्ने कुरा न हो। हिजोको बेलामा माइती लिन आएनन्, यही छोरीको आँसु खस्यो दैला ठेलामा भनेर गीत गाएर बसेकी छिन् रामकुमारी झाँक्री। संविधानमा त्यही लेखेको छ। मैले हिजैदेखि यसो हेरेँ, होइन मैले हिजो यसो क्वेसन सोधिहाल्छन्, धारा 111मा गएर हेरे पुग्छ।
ए, संविधानमै लिएर आउनु भएको छ तपाईँले।
चेसको बोर्ड थाहा छ नि तपाईँलाई, पिउसो चाले उँट सार्छु, घोडा चाले हात्ती सार्छु। जाबो पिउसो पनि पारी पुग्यो भने प्रधानमन्त्री सर आउँदो रहेछ। कोही यल आकार चल्ने, कोही छड्के मात्रै हिँड्ने, कोही ठाडा मात्रै जाने। यो संविधान त्यस्तै छ, जम्मै धारै धारा यस्ता यस्ता राखिदिएको छ। त्यही भएर मैले यो संविधानलाई के भन्छु भने नि, यो संविधान साह्रै राम्रो छ, यो ऊँट जस्तो छ होइन।
हजुर।
यसका धाराहरू हेर्दाखेरि चाहिँ सबै कुरो राम्रो छ, तर केही पनि काम लाग्दैन। अहिलेको सोसलिजम मान्छेलाई गरिब बनाउने मात्रै सोसलिजम हो, यसले सिद्ध्याउने हो। कम्बोडियाको लगानी उनीमाथि ठाडो आरोप छ, गिरिबन्धुको घोटाला ठाडो आरोप छ। ए बाबा, यो बोधराजले जथाभावी बोल्यो अनि मेरो छानबिन होस्, जसले लुकाएकै छैन, चोरेकै छैन। हाम्रो पनि खेता गएर आलुको ड्याङ उठाउने मान्छेको कमाइ स्रोत के भन्नुपर्छ? अनि यो देशका कुनै पनि नेताले आफ्ना छोराछोरीहरूलाई विदेशमा लिएर गएर सेटल गराएका छन् र यी भनेका यहाँ भ्रष्टाचार गरेका रकमहरू त्यहाँ व्यवस्थापन गर्ने व्यक्तिहरू हुन्।
हजुर।
तराईवासीलाई धुरे बनाइदियो, पहाडियालाई आने बनाइदियो र काठमाडौँवासीलाई त स्क्वायर मिटरै। नेकपा यस भन्छन् नि, त्यो पार्टी भनेको त्यसको नामै नेकपा यसको अर्थ हुन्छ ए भने एक्लो, स भने समस्या, माधव नेपालको। ल तिनका बाउको तागत छ, यो हातै टिभी बन्द गरेर देखो।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर नमस्कार।
सर, हिजो संसदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग प्रश्न उत्तर सवाल जवाफ गर्ने कार्यक्रम थियो र त्यसमा प्रधानमन्त्री ओलीलाई 10 जना सांसदले प्रश्न गरे। 9 जना सांसदको उहाँले जवाफ दिनुभयो भने उहाँले एकजना सांसदको जवाफ दिन चाहनु भएन। उहाँ सांसद हुनुहुन्थ्यो, आम जनता पार्टीका अध्यक्ष समेत रहनुभएका प्रभु शाह। प्रभु शाहले धेरै विषय उठाउनुभयो कि प्रधानमन्त्री केपी शर्मा ओलीलाई पदमा बसिरहने नैतिकता पनि छैन भनेर उहाँले प्रश्न उठाउनुभयो। धेरै कुराहरू उहाँले उठाउनु भएको छ, रेमिटान्सको कुरा उठाउनु भएको छ, लगायतका नेपाली नागरिकता परित्याग गरी विदेशी नागरिकता लिनेहरूको सङ्ख्या कति छ भन्दै प्रश्न समेत उहाँले गर्नुभयो र त्यसै गरी अवश्य नेपालीका अवैध सम्पत्तिहरूलाई राज्यको स्वामित्वमा ल्याउन तपाईँले के गर्नुभयो भन्ने खालका प्रश्न पनि उहाँले गर्नुभयो। यस विषयमा उहाँले के भन्नुहुन्छ?
एकदम गम्भीर प्रश्नहरू थिए ती र वास्तविक राज्य विध्वंस हुनेका कारण नै तिनै थिए जुन
हजुर।
चाहिँ प्रभु शाहले त्यो क्वेसनहरू उठाए। प्रभु शाहले उठाएका क्वेसनहरूको राज्य दोहन गर्ने र यो भ्रष्टाचारका ती रेमिटेन्सहरूका चेक थुनका यी सबै जानकारी भएका प्रधानमन्त्री र त्यो नै अवस्था जुन उनले देखाएको अवस्था, त्यो कडुवा सत्य, कडुवा सत्य भने सत्य तितो हुन्छ भन्छन् होइन, त्यो कडुवा सत्य सहन गर्न नसकेर उनले त्यसको जवाफ दिन चाहेनन्, त्यसको बारेमा उनले कुनै पनि जवाफ के पनि राखेनन्।
हजुर। हजुर। हजुर।
र प्रभु शाहसँगको यो अस्तिको हामी आफैले यो संवादमा हामी उहाँकै घर बैठक कोठामा हाम्रो संवाद भएको थियो।
हजुर।
डाक्टर गोपीलाल र उहाँको एकजना साथी डाक्टर साहबै हुनुहुन्छ, उहाँ अनि म उहाँ आफैले बोलाउनु भएको थियो।
ए, तपाईँहरू जानुभएको थियो प्रभु शाहको घरमा? कसको आमन्त्रणमा जानुभएको थियो प्रभु शाहले? हजुर।
अनि त्यसपछि हामी तिनजना बिहानको खाना पनि हामीले उहीँ खायौँ र उहाँको बैठक कोठामै हामीले यी कुराहरू राज्यले कहिलेसम्म हेर्छ भनेपछि यो विषयमा हामीले छलफल गऱ्यौँ।
हजुर। हजुर।
त्यो छलफल गरिसके पछाडि यो करको कुरा, रेमिटेन्सको कुराहरू, ती सवालहरू हामीले उठायौँ र अनि त्यसपछि गएर राज्यले करमाथि कर लिन्छ,
हजुर।
यो करमाथि कर कसरी तिर्ने जनताले? भन्सारमै अन्तशुल्क जोडेको छ, अन्तशुल्कमा भन्सार जोडेको रकममा अन्तशुल्क लगाएको छ, भन्सार जोडेका रकमहरूमा भ्याट अर्को लाग्छ, भन्सार तिरेको रकममा पनि भ्याट लाग्छ होइन। यी यसरी भ्याट करमाथि कर, करमाथि कर हुँदै जान्छ, यसरी कर लिन्छ राज्यले। भने पछाडि उहाँले केही उदाहरणहरू भन्नुभयो, मैले उदाहरणहरू सबै त्यो देखाएर पनि भने।
हजुर।
अनि त्यसपछि गएर अब इकोनोमिक्समै प्रडक्सन माइनस पनि डक्टर गर्नुभएको अर्थशास्त्रमै, डाक्टर गर्नुभएको गोपीलाल नेउपानेजी हुनुहुन्थ्यो सँगै, र उहाँसँग हामीले यी सवालहरू उठायौँ।
हजुर हजुर।
रेमिटेन्सको हकमा हामीले नेपालीहरू बाहिर गएर त्यो पैसा लिएर आउँदाखेरि मैले त प्रश्न एकदम गरेको थिएँ, हामी 70-80 लाख मान्छे विदेशमा छौँ भने 3 करोड नेपाली मध्येको 80 लाख उता गए पछाडि 2 करोड 10 लाख नै यता 20 लाख नै यहाँ बाँकी रह्यो भने 2 करोड 20 लाख मध्ये विदेशमा कमाएको पैसाले एकजनाले कमाएको पैसालाई त यहाँ 3 जनालाई त दाल भात खान पुग्छ परिवारको सदस्यलाई भने यो देशको कमाइ खोइ त?
हजुर हजुर।
हामीलाई खाएको पैसामा हामी कहाँ नै प्रोडक्ट छ त?
हजुर।
हाम्रो पनि भिरपाखा मकै फल्या छ, हाम्रो पनि तराईको फाँटा धान फल्या छ, पहाडका रुम्टा खेतीहरूमा मध्य उपत्यकाहरूमा हामीलाई खान पुग्ने सामानहरू त उत्पादन भएको छ भने हाम्रो पैसा खोइ? र हामीले यतिको कर तिरिरहेका छौँ, त्यत्रो रेमिटेन्स लिएर आइरहेका छ र कहाँ गयो पैसा भनेर हामीले यो प्रश्नहरू गरेका थियौँ। र यो छलफलमा चाहिँ उहाँले जे जे कुराहरू उठाएका थिए अधिकांश कुराहरू हिजो प्रधानमन्त्रीलाई प्रश्न राख्नुभयो।
हजुर।
म राख्छु भनेर भन्नुभयो, दिनु भएन, दिनु भएन, दिनु भएन।
तर प्रधानमन्त्रीले जवाफ दिनु भएन, जवाफ दिन आवश्यक छैन भन्नुभयो।
हेर्नुहोस् है,
सबै 9 सांसदको प्रश्न उहाँले दिनुभयो, प्रश्नको उत्तर दिनुभयो, प्रभु शाहको दिन चाहनु भएन।
त्यहाँको दिनु भएन। उहाँलाई प्रभु शाहले यतिसम्म गरे देखे पछाडि यो त सत्ता बस्ने नैतिक अधिकारै छैन नि। उहाँ कन्भिन्स यति चाँडो हुनुभयो कि यति छिटो बुझ्नु हुँदो रहेछ उहाँले यो कुराहरू उठाएको। हामीले उहाँले त्यो बुझ्ने बित्तिकै पिएलाई यो कुराहरू चाहिँ टिपिराख्नुहोस् है, कसरी लाग्छ भनेर भन्नुभएको थियो।
हजुर।
उहाँले टिपेकोमा प्रश्न हुबहु अधिकांश कुराहरू हामीसँग छलफल भएका कुराहरू उहाँले उठाइदिनु भयो।
हजुर।
र मलाई आजबाट प्रभु शाह के लाग्यो भने हिजोसम्म उहाँ हिजोको माओवादी होइन, हुन त अस्ति नै मलाई त्यो उहाँमाथिको भ्रम चिरफार गरिदिइसक्नु भएको थियो सँगै बसिसके पछाडि।
हजुर।
उहाँ देश र राष्ट्रको निम्ति नै राजनीतिमा होमिएको हो भन्ने मान्छेको मलाई त्यही दिन परिसकेको थियो र उहाँ अझ प्रष्ट गर्नुभयो।
हजुर।
किनभने यतिको सवाल हामीलाई सबै कुराहरू हाम्रो कार्यव्यवस्था व्यस्तता अनि हाम्रो भेटघाट यताउतिले गर्दाखेरि यी सबै कुराहरू थाहा हुँदैनन्। यतिको सवालका कुराहरू त सदनमा उठ्न योग्य सवाल हो, म सदनमा उठाउँछु नि भन्नुभएको थियो। र हिजो सदनमा मात्रै होइन, प्रत्यक्ष प्रधानमन्त्रीलाई नि ती क्वेसनहरू राखिदिनु भयो।
हजुर।
हेर्नुहोस् है, भने पछाडि प्रभु शाह माओवादी हुँदै एमाले हुँदै स्वतन्त्र उम्मेदवार भएर नयाँ पार्टीको खोलेर राजनीतिक अभ्यास गर्दै गर्नुभएको छ। उहाँ कम्तीमा देशको लागि इच्छा होइन, देश विकासकै निम्ति राजनीतिमा आउनुभएको रहेछ भन्ने कुराको चाहिँ एकदम ज्वलन्त उदाहरण निस्क्यो हिजो।
हजुर।
अनि त्यसपछि प्रभु शाहले जुन मलाई एउटा कुरा गर्नुभएको थियो, तपाईँहरूसँग नि मैले भनेको छु, उहाँले हाम्रो तराईमा एउटा उखान छ, त्यो उखान चाहिँ इस बेटा से पोता नहीं होता भनेर भन्नुभयो।
हजुर।
त्यसकारण त्यस्तै यी नेतासँग यिनीहरूबाट पोता हुँदैन, देश विकास बन्दैन भनेर भन्नुभएको थियो। त्यही भएर मैले तपाईँहरूले भनेको ठाउँमा भन्छु नि, जब तक यी तीन होता तब तक देशमा कुछ नहीं होता भनेर मैले पटक पटक भन्ने गरेको छु।
हजुर।
त्यो भन्ने शब्द उहाँबाट नै, उहाँकै उत्प्रेरणाबाट मैले बोलेको हो होइन। तपाईँको यो सवालमा जस्तो हामीले गोपीलाल दाईसँगै हुनुहुन्थ्यौँ होइन, ल गोपीलाल दाईलाई मैले फोन लगाएँ होइन, गोपीलाल दाईले एक यसलाई ब्रिफिङ गर्दाखेरिको होइन, यसमा चाहिँ अर्थतन्त्रको हिसाबले उ गर्नुभएको थियो होइन, एकदम छ
हजुर। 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 ए भनेपछि आर्थिक कुरामा गोपीलाल न्यौपानेले धेरै कुराहरू राख्नुभयो प्रभु शाहलाई।
त्यो कुराहरू हामी सँगै बसेर छलफलमै बसेका थियौँ। र यो सवाल चाहिँ यतिसम्म व्यथिति चाहिँ राज्यको सही व्यथिति होइन भन्ने कुरा नै प्रभु शाहले गर्नुभएको थियो र यो सवाल उठाउँछु नि भन्नुभएको थियो र हिजो उठाउनु नै भयो
हजुर हजुर। अब प्रभु शाहले गरेपछि नेपालीका अवैध सम्पत्तिहरूलाई राज्यको स्वामित्वमा ल्याउन तपाईँले के के गर्नुभयो भनेर प्रश्न गर्नुभयो।
हो। दाजु नमस्कार।
हजुर, नमस्कार।
ए दाजु, प्रभु शाहको त मेमोरी कति उ रहेछ दाजु?
हेलो।
हजुर दाजु हजुर,
बाबु
प्रभु शाहले त अस्तिको त पुरै मेमोरी त लिएर गएर ओली कहाँ ठोकाइदियो त दाजु।
ठोकाइदियो त।
हेर्नु त एउटा पनि जोड्या रहेछ।
अनि हो, छोडा छैन उसको हिजोको। अनि प्रभुजीलाई मैले फोन गरेर, प्रभुजी तपाईँ गो अहेड, कसरी तपाईँले जुन इस्यु उठाउनु भएको छ त्यो ठिक ठिक इस्यु उठाउनु भएको छ, धन्यवाद, मिलेर काम गर्नुपर्छ भनेको छु। भोलि पर्सि बस्ने कार्यक्रम छ, म त हेटौँडामा आएको छु यहाँ।
कहाँ हेटौँडा पुग्नु भएको छ? ल त राजमार्गदेखि लिएर गएर रेमिटेन्सदेखिको त हिसाबले मैले त हिसाब देखाउँदाखेरि कस्तो अचम्म मान्नु भएको थियो, हुबहु सारिदिनु भएको छ हौ प्रधानमन्त्रीलाई।
हो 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 हो।
एकदमै राम्रो। ल बाउ, मैले राखेँ, म भोलि फर्किन्छु है काठमाडौँ, भोलि गफ गरौँ।
होइन ल दाजु, ल भेटेर फेरि छलफल गरौँला। ल, कस्तो सिजन भने यो 6 महिना बिल्कुल कारोबार नभएको बेला
ल ल ल बाउ ल।
हजुर।
त्यहाँ भएका लेखनदासहरूले आफ्नो दैनिक खर्च टार्न सकेका छैनन्, यानि कि उनीहरूको 1 दिन 2 दिन 4 दिनमा बल्ल बल्ल खर्च मात्रै जान्छ। जबकि हिजो लेखनदासहरूले आफैले काम गरेको बापतै लाखौँ रुपियाँ पैसा कमाउँथे भने अहिले त कमाइ नै छैन, बजार चलेकै छैन, घर जग्गाको कामै हुँदैन, कहाँ कमाइ छ र? अहिले कमाइ नै छैन, अब जाने आउने खर्च मात्रै हो, अहिले अलिअलि भयो भने भइहाल्यो भनेर दिनभर धुलीखेलमा आएर कैयौँ लेखनदासहरू खाली हात फर्केका रेकर्डहरू छन्।
हजुर।
भने हिजोका दिन कोही खाली नै बस्दैन थियो, त्यो दिन कति उठ्थ्यो होला? 7.5% लाभ कर, 4.5% रजिस्ट्रेसन ट्याक्स गरेर एउटा जग्गाको कारोबार एमाउन्टको 12.5%, 11-12%का दरले राज्यले पैसा उठाइराखेको छ।
हजुर।
त्यो पैसा उठेर कर जम्मा भएको बिल्कुल नचलेको बेला एउटा जिल्लाको एउटा मालपोत कार्यालयमा एक महिना के 6 महिनामा एक वर्षको 1 अरब। देशमा मालपोत कार्यालयहरू जिल्लै पछि मात्र होइन, ठुला जिल्लाहरूमा र जनघनत्व बढी भएका जिल्लाहरूमा फरक फरक ठाउँमा मालपोत कार्यालय छन्।
हजुर।
जस्तो काठमाडौँको कलङ्की, काठमाडौँको चाबेल, काठमाडौँको चारखाल, अनि काठमाडौँको अर्को बुढा नीलकण्ठतिर कता छ अर्को, होइन, 4वटा छन् नि त। भने यसरी मालपोत कार्यालय राखिएको छ। अब काभ्रेभन्दा काठमाडौँ धेरै माथि हो
हो।
भने यो पैसा खोइ? यी सबै कुराहरूलाई, यावत कुराहरूलाई हामीले त्यहाँ उठाएका छौँ।
यी कुराहरू तपाईँले सुझावको रूपमा प्रमुख शाहलाई दिनुभएको छ।
त्यो सुझावको रूपमा यसरी कर तिरेका छौँ, तर राज्यले केही पनि दिँदैन, राज्यले बेनिफिटमा केही पनि दिँदैन। राज्य व्यवस्थापन गर्नलाई अहिले हिजै अर्को प्रश्न उठेको छ प्रधानमन्त्रीलाई, समाजवादमा जाने। समाजवाद सोसलिस्टको कुरा गर्दाखेरि अहिलेको सोसलिजम मान्छेलाई गरिब बनाउने मात्रै सोसलिजम हो, यसले सिद्ध्याउने हो। सबैलाई गरिबलाई गरिब बनाइदिएर होइन, 1-1.5% मान्छेलाई धनी बनाइदिएर बाँकी जम्मैलाई गरिब बनाइदिएर पूर्ण समाजवाद लिएर आउने उन्मुख भएर संविधान कानुन लगाएका छन् यिनीहरूले। अर्थात् तपाईँलाई कसरी भन्छु भने म हिजो हाम्रो बुवाहरूको जग्गा के थियो? खण्ड खण्डहरू थिए, हाम्रो बारीका नामहरू छुट्टै थिए।
हजुर।
जस्तो मेरो आफ्नो बारीको, मेरो बुवाको बारी भनौँ म, बुवाको सम्पत्तिलाई कालियापाटी, भोटेबारी, पाँच खालको पल्लाबिसी खेत, डुडे खेत, घट्टामाथि बारी, गैरीबारी, घरबारी, गङ्गटे, महादेवबारी, नारायणटारी खेत, कानले, ढाप बुवाका नामका सम्पत्तिहरू थिए। ती खण्डको रूपमा थिए। बुवाकै पालामा हामीहरूले अलिअलि जान्न थाले पछाडि 31-32 सालबाट नापी भयो।
हजुर।
नापी हुन थालिसके पछाडि त्यसपछि पनि बुवाले सम्पत्ति जोड्दै लिएर जानुभएको हो। त्यो बुवाले जोड्दै गर्दाखेरिको त्यतिखेरको सम्पत्ति रोपनीमा कायम भयो। डुँडेलाई 6 रोपनी, कालियापट्टि बारी 6 रोपनी, पाँच खालको खेत 9 रोपनी, गैरीबारी 12 रोपनी, भोटेबारी 14 रोपनी, महादेवबारी 13 रोपनी भनेर रोपनीमा गयो। अहिले सरकारले कर लगाउँदै गर्दाखेरि ती जमिनहरू हामी दाजुभाइले बन्डापत्र गरेर खाएका छौँ, केही होइन बसिराखेका छन्, कति ठाउँ बाँझो छ के छ, त्यसमा अहिले प्रति आना मूल्याङ्कन राख्यो राज्यले र हामीलाई आनै बनायो। गाउँको जग्गामा भएको पहाडिया व्यक्तिलाई रोपनी बनाउँदै खण्डबाट रोपनी, रोपनीबाट आना, तराईवासीहरूको बिघा बगान हो, बगानबाट बिघा 25 बिघा, 25 बिघाबाट अब केमा कट्ठा, कट्ठाबाट धुर, तराईवासीलाई धुरे बनाइदियो, पहाडियालाई आने बनाइदियो र काठमाडौँवासीलाई त स्क्वायर मिटरै। मसँग 105 स्क्वायर मिटर जग्गा छ, 3 आना हुनेको कति हो? 3 आना जग्गा भने कति? 31.75, एक आनामा 31 त्यहाँ 93, 94 94.5 भयो, 16, 94 र 16 भने पछाडि कति? 110 स्क्वायर मिटरमा त 3.5 आना घडेरी भयो।
हो।
3 आना 1 पैसाको घडेरीमा भएको मान्छे त 105 स्क्वायर फिटै भयो हो भने मान्छेलाई 105 स्क्वायर मिटरै जनतालाई स्क्वायर मिटरमा छिराइसके यिनीहरू।
हजुर।
अब रोपनी आनाबाट भनेदेखि अब समाजवाद त यिनीहरूले सबैलाई गरिब बनाइदिए पछाडि त सिद्धिहाल्यो नि।
अब प्रभु शाहले त्यति प्रश्न गर्नुभयो कि न्यौपानेज्यू, उहाँले दशौं प्रश्नकर्ताको रूपमा खडा हुनुभएका प्रभु शाहले ओलीमाथि, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि प्रश्नै प्रश्न गर्नुभयो। तर जवाफमा प्रधानमन्त्री ओलीले शाहको प्रश्नप्रति आक्रोश पोख्नुभयो। उहाँले शाहको कतिपय प्रश्नहरू अपमानजनक समेत रहेको बताउनुभयो। सांसद जस्तो गरिमामय ठाउँमा अपमानजनक भाषा प्रयोग गरिएको समेत उहाँले बताउनुभयो। अब सांसदका भाषाहरू प्रश्न पनि प्रधानमन्त्रीले चाहिँ सहनुहुन्न, सुन्न चाहनुहुन्न नि, यसलाई कसरी हेर्ने?
अब सुन्नुहोस्, विपक्षका अब त्यो सुन्न नचाहने एक, अर्को ओलीलाई नैतिक प्रश्न सुरु गर्दाखेरिको जुन नैतिक प्रश्न सत्यमा आधारित प्रश्न सह्य हुन गाह्रो हुन्छ,
हजुर।
जुन सत्य तितो हुन्छ सहन गर्न र पचाउन गाह्रो हुन्छ भन्ने हाम्रो उखान छ, त्यो चरितार्थ भयो। किनभने कम्बोडियाको लगानी उनीमाथि ठाडो आरोप छ, गिरिबन्धुको घोटाला ठाडो आरोप छ, र प्रभु शाहले उठाएकै प्रश्नमा मैले पनि उहाँसँग भनेको थिएँ, हाम्रा नेपालीहरू विदेश जान्छन्, विदेशबाट आउँदाखेरिको यो पैसा त 30 खरबभन्दा मासतिरको पैसा त रेमिटेन्स मजाले हुन्छ, त्यो 30 खरबमा हामी कहाँ आउँछ कति? 12-14 खरब। त्यो नि अहिले पछिल्लो चरणमा यहाँ भ्रष्टाचार गर्ने मान्छेहरूलाई भ्रष्टाचार गर्ने वातावरण नभएको हुनाले अहिले रेमिटेन्स बढेको हो। भ्रष्टाचार गर्ने वातावरण गत वर्ष 2 वर्ष अगाडिको जस्तो प्रति अनुकूल थियो भने अहिले रेमिटेन्स यसरी बढ्दैन थियो, यो 10 खरबमा सीमित रहन्थ्यो।
हजुर।
यो 13-14 खरब पुग्नुको कारण उनीहरूले त विदेशमा कमाएको पैसा त घर पठाउनु पर्यो नि, घर पठाए, त्यो पैसा उहाँ बुझ्ने मान्छे भएन, किनभने घुस खुवाउनु पर्ने छैन, त्यसलाई एक्स्ट्रा पैसा दिएर कलेक्सन गर्न जरुरत भएन नि त। जरुरत नभएको हुनाले त्यो पैसा बसेको हो। र मैले त्यतिखेरै भनेको थिएँ, हामीहरूको 60, 70, 80 लाख मान्छे बाहिर जाँदै गर्दा एकजनाले महिनाको 1 लाख रुपियाँ पैसा सरदर पठाउँछ भनेर सम्झिने हो भने 1 लाख रुपियाँ पैसा इन्टु 70 लाख जनसङ्ख्या भनेको महिनाको 7 खरब हुन्छ।
हजुर।
ए बाबा, यो बोधराजले जथाभावी बोल्यो, ल 1 लाख हुँदो रहेछ, सरदर 50,000 रुपियाँ पैसा पठाउँदो रहेछ। मान्छे त गएको छ नि त, मान्छे 70 लाख नभनौँ 60 लाख मान्छे भनौँ, 80 लाख गएकोमा 20 लाख गतिला देशमा गए, उल्टो यहाँको जग्गा बेचेर उतै लगे।
हजुर।
60 लाख मान्छेको अब 50,000ले हिसाब गऱ्यो भने 30 खरब भयो, भयो कि भएन?
हो।
3 खरब त महिनाको भयो, 12 त्यहाँ 36 खरब हुन्छ। उनीहरूले उतै बाटा खर्च गरे, कतिपय आए गए, देशमा रेकर्ड छैन, हामीले ट्वाके कसरी आन्सर भन्ने। 30 खरब त हुन्छ नि, पछाडि त्यो त हुन्छ हुन्छ भन्नुभयो होइन। त्यो भए पछाडि ओहो यो त सर्वस्व रहेछ त। हो, यही पैसा रेमिटेन्स मार्फत यहाँ हामी कहाँ नआएको कारणले हाम्रो कालो धन उहाँ व्यवस्थापन भएको हो। त्यसकारण यो देशका कुनै पनि नेताले आफ्ना छोराछोरीहरूलाई विदेशमा लिएर गएर सेटल गराएका छन् र यी भनेका यहाँ भ्रष्टाचार गरेका रकमहरू त्यहाँ व्यवस्थापन गर्ने व्यक्तिहरू हुन्।
हजुर।
अधिकांश नेताले छोरालाई विदेश नेता भएपछि पठायो भने भाँडा माझ्ने देशमा, ज्यामी बसिया देशमा ज्यामी गर्न काम गर्नलाई त्यहाँ त अधिकृत दिनेवाला छैनन्, डिसिजन मेकिङमा बस्न पाइनेवाला छैन विदेशमा। विदेशमा गएर जागिर खाएर पनि अधिकृतको र डिसिजन मेकिङमा बसिया भएदेखि स्वर्णिम वाग्ले नेपाली राजनीतिमा फर्किँदैनन् थिए। स्वर्णिम वाग्लेलाई त्यहाँ होइन कर्मचारीको रूपमा बस्नु पर्ने, यहाँ नेता बनेर बस्न पाइने, हाकिमको रूपमा बस्न पाइने, त्यो भएर नि नेपाल फर्किया हुन् नि। कमाउने जति कमाइसके, नेपालकै माया थियो भनेदेखि जाँदैन थिए, गएर त्यहाँ पस्यो
तर स्वर्णिम वाग्ले त राजकीय पद धारण गरेका सबैको सम्पत्ति छान्नुपर्छ भन्नुभएको छ लोभिएर।
हो छ। अनि उनले पनि के भन्छन् भने उनी त्यो देशमा काम गरेका मान्छे हुन् जुन देशमा राज्यले सबै करहरू लाग्ने कुराहरू जम्मै कटाएर एकाउन्टमा पैसा हालिदिन्छ। काम गर्ने मान्छेको ट्याक्स कति काट्ने हो, कति राख्ने, अनि गभर्मेन्ट के हेल्थमा को कति राख्ने, इन्सुरेन्स गराउने अथवा के गर्ने त्यो कटाउने, अनि ट्याक्स कति हुन्छ सुरुदेखि उनीहरूले गर्छन्, यति हजारसम्म यति ट्याक्स, यो यति हजारभन्दा मासतिर कमाए पछाडि यति प्रतिशत ट्याक्स, यति हजारभन्दा बढी वैज्ञानिक प्रणालीको छ नि त।
हजुर।
भने पैसा कमाउँदाखेरि बैंक थ्रु आउँछ, बैङ्कमा आउँदाखेरि उसको कमाइलाई त्यही हिसाब गरेर ट्याक्स कटी गरिन्छ।
हजुर।
यदि ट्याक्स खर्च गरेकोमा अर्कातिर तपाईँले ट्याक्स तिर्ने काम गर्नुभएको छ भने दोहोरो तिर्नु नपरोस् भनेर अडिट रिपोर्ट गराए पछाडि ट्याक्स रिटर्न गरिदिन्छ राज्यले, दुईतिरबाट लिँदैन त्यो देशमा। हो, त्यस्तो देशमा बसेका मान्छेको त स्टेटमेन्ट नै काफी छ कमाइमा।
हजुर।
अनि मेरो छानबिन होस्, जसले लुकाएकै छैन, चोरेकै छैन। हाम्रो पनि खेतमा गएर आलुको ड्याङ उठाउने मान्छेको कमाई स्रोत के भन्नुपर्छ?
अनि प्रधानमन्त्रीले पनि संसदमा उभिएर यदि तपाईँहरूलाई चाहिँ त्यस्तो छ भने मेरो भ्रष्टाचारको कुनै प्रकरण लिएर आउनुहोस् भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै हुनुहुन्छ।
त्यो त एउटा कुरो भन्नका निम्ति भन्ने कुरो हो,
भ्रष्टाचारको म गर्दिनँ, मुख पनि हेर्दिनँ अझै भन्दै हुनुहुन्छ उहाँ संसदमा उभिएर।
त्यो त भन्न पर्ने कुरो हो। जस्तो पण्डितले विशासनमा बसेपछि उहाँले भन्नुहुन्छ काम क्रोध लोभ मोह त्याग्नुहोस्, सबै त्याग्नुहोस्,
हजुर।
होइन? तपाईँको परमात्मामा लीन भइसक्दाखेरि के गर्नुपर्छ भने प्रभुको गर्दै गर्दाखेरि हरिदासले भन्दै गरेको मैले सुनेको छु, राजा जनक प्रभुको भक्ति गर्न लागेका थिए, आए सरकार दरबारमा भाँड भैलो भयो हुन दे, महारानी बिरामी पर्नुभयो हुन दे, दरबारमा आगो लाग्यो लाग्न दे। एकाग्रता त्यस्तो थियो। प्रभुको सबै लोभ काम क्रोध लोभ मोह जम्मै छोड्नु भएको थियो र प्रभु खुसी भएर उहाँको परीक्षण गरिएको थियो। दरबार जस्ता तस्तै, रानी जस्ता तस्तै, र प्रभुले आशीर्वाद दिनुभयो भनेर प्रवचन सुन्नुभएको थियो। अहिलेका पुरेतहरूले काम क्रोध लोभ मोहलाई त्यागेर परब्रह्ममा चित्त लगाएपछि मात्र के हुन्छ? प्रभु खुसी हुनुहुन्छ। त्यसकारण लोभ नगर्नुहोस्, त्यसकारण काम वासनामा नपर्नुहोस्, त्यसकारण त्यहाँबाट बाहिर निस्कनुहोस्, क्रोध नगर्नुहोस्, लोभ नगर्नुहोस्। अनि दक्षिणा दिने बेला थोरै पैसा हाल्ने मान्छेलाई परजा, लाख रुपियाँ चढाउने मान्छेलाई माला लाएको छ कि छैन अहिले? लाख दिनलाई लोभ छोड, अर्कालाई लोभ छोड, अनि पैसा आफूलाई त्यहाँ हाल्दाखेरि चाहिँ अनि त्यसलाई फुलमाला अबिर वर्षा, अनि चारचोटि एनाउन्स।
हजुर।
काम क्रोध लोभ मोह छोड्या हो। सत्ता लगाउने विशासनका पण्डितले पनि भन्ने काम क्रोध लोभ मोह छोड, तर लोभ पनि छ, काम पनि छ, क्रोध पनि छ। त्यहाँ आएर कसैले झर्केर बोलो होइन, प्रवचन गर्दा गर्दै अर्काले अर्कातिर कुरा गर्न थाल्यो भने थर्काइहाल्छन् माइकबाटै, क्रोध हुन्छ।
प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यही,
हो, ओलीको शब्द पनि त्यही पण्डित विशासनले बोलाएको जस्तो बोल्न पर्ने कुरो बोल्या हो, आफ्नो कुरो छोड्या होइन। त्यो बोल्न मिल्दैन। जस्तो म भ्रष्टाचार गर्छु भनेपछि भ्रष्टाचार गर्छु म, के गर्छौ तिमीहरूले भनेर गोकुल बास्कोटाले जस्तो तिमीहरूका बाउको खाइदिएको छ र भन्ने हो भने कति बेर बस्न पाइन्छ कुर्सीमा?
त्यही भएर हो त गिरिबन्धु टी स्टेटमा,
मैले भ्रष्टाचारलाई संरक्षण गर्छु भनौँ भने कति बेर बस्न पाइन्छ? त्यसकारण भन्ने कुरा फरक हो। यी त सब भन्ने कुरा न हो।
त्यही कारण हो त नेउपानेज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि गिरिबन्धु टी स्टेटको फैसलालाई अवहेलना गरेको भन्दै बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले मुद्दा दायर गर्नुभएको छ। त्यो मुद्दामा कारण देखाउ आदेश जारी गरेको छ। के होला अब?
यो जो कारण देखा आदेश जारी भइसकेको छ, यो अदालतको अपहेलना गरेकै हो।
के होला अब?
अदालतको पूर्ण पाठ आइसके पछाडि त्यसलाई सञ्चालन नगरेकै हो। यो मात्रै होइन, ओलीले मात्र होइन, यो व्यवस्थाले नै, यो व्यवसायले भन्छु म, यो व्यवस्थाले होइन, यो व्यवसायले सबै कुराको अपमान गरेको छ। राइट टु रिजेक्टको कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश भयो बनाएनन्, पुनः मुद्दा हालेर निर्देशनात्मक आदेश दिलाएको, सदन वास्तै गर्दैन, अध्यादेश लिएर आएर चलाउँछ।
हजुर।
ओलीलाई सदनदेखि यति वितृष्णा छ, प्रचण्डले भनेको ठाउँ सही हो।
अनि प्रधानमन्त्री त विपक्षी दलका सांसदको प्रश्नमाथि उल्टै प्रतिप्रश्न गर्नुभएको छ, सबैलाई जवाफ फर्काउनु भएको छ, तिखो बोल्नु भएको छ।
हो। अनि
उल्टै वर्षमान पुनलाई के भन्नुभएको छ भने कि जवाफ दिन आवश्यक नभएको भन्दै प्रतिप्रश्न गर्दै पहिला तपाईँ आफै 2080 वैशाख 20 गते सम्झनुहोस्, त्यो मेरो आग्रह छ, त्यति बेला संसद सुरु हुनुभन्दा 4 दिन अघि अध्यादेश ल्याइएको थियो भनेर उल्टै उहाँले प्रतिप्रश्न गर्नुभएको छ प्रतिपक्षीका सांसदलाई।
हो, त्यो त एकदम माओवादीले जस्तो प्रचण्डले हिजो आज बसेर नानीबाउ दाहालले यो बजेटलाई परिमार्जित गरिँदैछ, विकास खर्च घटाइँदैछ, यो आपत्तिजनक छ भनेको छ। प्रचण्डलाई त्यो भन्ने अधिकार छैन।
किनभने माओवादीले पनि अध्यादेश ल्याएको थियो।
त्यो भन्ने मैले हो, त्यो भन्ने आम जनताले हो, त्यो प्रश्न उठाउने तपाईँहरूले हो।
हो,
प्रचण्डको पाला वर्षमान पुन कसको अर्थमन्त्री? नानीबाबु दाहालको, नानुबाबु दाहालको, प्रधानमन्त्री नानीबाबु दाहाल हुँदा।
हो,
अनि डाक्टर प्रकाश शरण मगर चाहिँ को हुँदा? को हुँदा? पोहोरको पुस मसान्तमा वित्तीय व्यवस्थापनको पैसा शुद्ध घट्ने गरी बजेट 18 खरब 50 अरबको बजेटलाई 16 खरब 51 अरबमा झारे हो कि होइन?
हजुर
पोहोर पुसा। अहिले वर्षमानले लिएर आएको, 24 क्यारेटले लिएर आएको बजेटलाई यतिखेर त्यही 18 अरब 51 अरबै छ। राजस्व पोहोरको जति पनि नउठ्ने कन्डिसन छ। अर्धवार्षिक समीक्षामा बजेट घटाउनु पर्ने अवस्था छ कि छैन? घटाउनै पर्छ। यिनले पपुलिस्ट हुनका निम्ति बजेट हाल्या हो, पैसा पुग्दैन थाहा छ, अहिले घटाउँछन् थाहा छ, सरकार परिवर्तन भएको छ, रकमान्तर गर्छन् थाहा छ, गर्छन् होइन यिनीहरू।
हजुर
अनि हिजो प्रचण्डले त्यो गर्न हुने, अहिले ओलीले गर्न हुने, तिनलाई बोल्ने अधिकार छ। रकमान्तर गर्दै नगर्ने कानुन बनाऊ, लिएर आएको बजेटलाई पूर्ण रूपले पालना गर्ने।
हजुर।
यो बजेट सिद्धिए पछाडि मात्रै आगामी आगे साल अब लिएर आउने बजेट, पोहोरको बजेटको 3 खरब 51 अरबको जुन पुँजीगत खर्च छ त्यसमा 1 रुपियाँ पनि नघटाऊ। नेक्स्ट इयर अहिले नपुगेको फ्रिज खातामा भएको रकमसित त्यही प्रोजेक्टमा पुर्याउने गरी हिजो बजेट छुट्याएको त त्यो काम गर्नै पर्ने भनेर छुट्याएको बजेट हो नि त, फलान ठाउँको आवश्यकता देखिएर छुट्याएको बजेट त हो नि त्यो। भने त्यो काम पुरा गरे पछाडि अर्को बजेट हाल न त, त्यो संस्कार गरेका छन् यिनीहरूले। फलान ठाउँमा पुललाई बजेट हाल्ने, अनि जिप हाल्ने, साइडको बाटो खन्ने, फाउन्डेसन तयार हुने, बाँकी पैसा नजाने, अनि पिल्लर छ पुल छैन, बाटो चौडा गर्ने बजेट हाल्ने, ठेदारले लिएर गएर डोजर लाउने, बाटा धुलो झरिसके पछाडि पिच भत्किसके पछाडि नाली बनाउने र पिच गर्ने पैसा छैन, काभ्रे ओहोरदोहोर गर्दाखेरि धुलो र छारोमा डुब्ने म 4 वर्षदेखि बजेट काम हुन्छ
होइन, यो नेउपाने चाहिँ एउटा कुरा म तपाईँलाई सोध्न के चाहन्छु भने यो सत्ता पक्ष र प्रतिपक्ष बीच जुन किसिमको चाहिँ संसदमा प्रश्न र प्रतिप्रश्न भए, यसमा चाहिँ एकले अर्कोलाई दोषारोपण मात्रै गर्ने, तपाईँको पालामा के गर्नुभयो भनेर प्रधानमन्त्रीले उल्टै प्रतिप्रश्न गर्ने, अब त्यसै गरी प्रकाश ज्वालालाई पनि प्रतिप्रश्न उहाँले गर्नुभएको छ, वर्षमान पुनलाई उल्टै प्रतिप्रश्न गर्नु, यो चाहिँ किन भन्छ?
हो। तर एउटा सुन्नुहोस्, म प्रकाश त्यो ज्यानमा र ज्वालाको चाहिँ क्वेसनमा नेकपा एमालेमा प्रवेश गर्नका निम्ति केपी ओलीलाई खुसी पार्नलाई गरिएका क्वेसनहरू हुन्थे।
यो सत्ता राजनीतिमा यसो किन भइरहेको छ?
त्यसको आशय मान्छेले सितिमिति बुझ्दैन।
केपी शर्मा ओलीले त शिलान्यास गरेका एक पैसा त्यहीँमा
सुन्नु सुन्नु, त्यो प्रश्न व्यङ्ग्यात्मक थियो, तर केपी शर्मा ओलीलाई फाइदा पुर्याउने थियो। किनभने सुरुङ मार्गहरूमा उद्घाटन गरे, तपाईँले गरे हो कि होइन?
हो
उसको पालामा भएका कुराहरूको बारेमा प्रश्न राखिया छ। हस्पिटलहरूको उद्घाटन गरे, तपाईँले शिलान्यास गरे, खोइ बजेट। अर्थात् एकैचोटि एकै दिन बन्ने कुरो त होइन नि, तर ओलीले त गरेको रहेछ भनेर मेमोरीलाई अगाडि बढाइदिए होइन हो। यस्ता क्वेसनहरूमा ओलीलाई व्यङ्ग्य हो कि ओलीका तैँले गरेका कामहरू, सुरु गरेका कामहरू अहिले रोकिए। रोकियो कसले? नानीबाबु दाहालले, माधव नेपालले। गर्न थालेको छ कसले? ओलीले। ओलीले शिलान्यास गरे पछाडि घोक्री ट्याक लाएर निकाले हो, फेरि ओली आए पछाडि त्यसमा बजेट हाल्दैछु भन्नु। यसबाट फाइदा कसलाई हुन्छ? ओलीलाई नै फाइदा हुन्छ। अर्थात् ज्यानमा र ज्वालाको नेकपा एमाले प्रवेश गर्ने मार्गचित्र हो हिजोको क्वेसन।
हो र प्रकाश झोला एमालेमा प्रवेश गर्दै हुनुहुन्छ, रामकुमारी झाँक्रीको पनि चर्चा छ है।
त्यति हो। त्यो सुन्नु न, नेकपा यस भन्छन् नि, त्यो पार्टी भनेको त्यसको नामै नेकपा यसको अर्थ हुन्छ ए भने एक्लो, स भने समस्या, माधव नेपालको। त्यति हो, एक्लो समस्या। अरूलाई त जम्मैलाई आऊ भनेकै छ त होइन। अहिले विधेयकमै सुन बाटो खुल्ला छ एक, अनि त्यसपछि गएर फुटेर जानेमा नाम कसको आउँछ त तपाईँको?
हो, माधव नेपाल बाहेक सबैको लागि पार्टीमा खुला छ भनेको छ एमाले।
समाजवादी फुटो र एमालेमा प्रवेश गर्दैछन् भनेदेखि सभासदहरूको नाम लिनुहोस् त एकचोटि, एमालेमा फर्किन चाहने सभासद ठाडै आउला प्रेमाले, ठाडै आउला किसान श्रेष्ठ, ठाडै आउला होइन, त्यस पछाडिको अर्को नम्बरमा आउन सक्ला प्रकाश ज्वालै हो, अर्कोमा आउन सक्ला होइन, एमाले फर्किने नै भनिसके पछाडिको फर्किन तयार भएका सांसदहरू सरकै आउनेमा त्यो नाम आयो भनेदेखि प्रकाश ज्वालै हो। त्यस पछाडिको धनबहादुर गुरुङ नै हो, शेरबहादुर तामाङ नै हो। Second last Metmani Chaudhary, last Madhav Nepal. त्यहाँ राजेन्द्र पाण्डे पनि फर्किन तयार छन्। रामकुमारी झाँक्री त तिजको बेलामा माइती लिन आएनन्, यो छोरीको के आँसु खस्यो दैला ठेलामा, तिजको बेलामा माइती लिन आएनन्, यही छोरीको आँसु खस्यो दैला ठेलामा भनेर गीत गाएर बसेकी छिन् रामकुमारी झाँक्री।
हजुर हजुर।
निम्तो नार नगा त हो नि होइन। अनि सिस्टममा फेरिदिन्छु भन्ने बित्तिकै अस्तिको अध्यादेश माधव नेपालको पार्टी फुटाएर भने पनि पास गरिदिन्छु भन्न खोज्या त हो नि। विधेयक लिएर आइदिन्छु, फुटाइदिन्छु। देउबाले मानौ भने विधेयक ल्याइहाल्ने हो, ल्याए पछाडि फुटाइदिइहाल्ने हो। कति दिन कुर्नुपर्छ? 2 महिना टाइम होइन, 2 महिना होइन टाइम।
हजुर
हिजो बसेको बैठक राष्ट्रिय सभाको बैठकको मितिले 2 महिना, 2 महिना भनेको आजको फागुन 4, फागुन 4 को चैत 4, वैशाख 4, वैशाख 4 सम्ममा त यो मितिले गनेरै डेट गनेर पुग्छ। पुग्छ। अर्को अधिवेशन पनि बोलाउनु भ्याइन्छ होइन, यो अधिवेशन बन्द गरेर अर्को अधिवेशन बोलाउनु पाइन्छ। यो अधिवेशन बन्द गर्ने, अध्यादेश ल्याउने, अर्को अधिवेशनमा सातैवटा प्रस्तुत गरिदिने, भ्यायो? भ्याउँछ कि भ्याउँदैन? एक। दोस्रो, सरकारमा प्रतिनिधि सभामा बहुमत भए पछाडि कुनै पनि विधेयक न राष्ट्रिय सभाले न राष्ट्रपतिले रोक्न सक्छ? सक्छ? कानुनले के भन्छ? संविधान के भनाइ छ? प्रतिनिधि सभाबाट कुनै पनि सभा सदनबाट मा प्रस्तुत विधेयक प्रतिनिधि सभाले पास गरिसकेपछि राष्ट्रपतिको कार्यालयमा प्रमाणित गर्नको लागि पठाइनेछ।
हजुर।
यदि राष्ट्रपतिले सुझावसहित फिर्ता पठाउन नि पाए, राष्ट्रिय सभाले पनि प्रतिनिधि सभालाई सुझावसहित फिर्ता पठाउन पाउँछ। त्यो फिर्ता आएको सदनमा भएको प्रतिनिधि सभाको बहुमत सदस्यले फेरि पास गर्यो भने हुबहु पास गर्न नि पायो, नागरिकता विधेयक गरेकै हो। त्यसलाई राष्ट्रिय सभामा पठाइदिए पछाडि त्यसले अटोमेटिकली गर्नुपर्छ, नत्र दोस्रो पटक राष्ट्रिय सभालाई देखाउँदै नदेखाइकन ती हरुवा सांसदलाई देखाउनु पर्दैन भनेर ठाडै प्रमाणीकरणमा लान पाइन्छ, संविधानको धाराले भन्छ होइन। राष्ट्रपतिले एकचोटि सुझावसहित पठाउने हो, फेरि पास भएर गए पछाडि 15 दिनभित्र लालमोहर लाउनै पर्छ, हराएकै छ संविधानमा त्यही लेखेको छ। मैले हिजैदेखि यसो हेरेँ, होइन मैले हिजो यसो क्वेसन सोधिहाल्छन्, धारा 111 मा गएर हेरे पुग्छ होइन।
ए, संविधान पनि लिएर आउनु भएको छ तपाईँले।
धारा यो अध्यादेश सम्बन्धी व्यवस्थामा सङ्घीय सांसदले दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछन्। उपधारा 1 बमोजिम जारी भएको अध्यादेश ऐन सरह मान्य हुनेछ, तर त्यस्तो प्रत्येक अध्यादेश जारी भएपछि बसेको सङ्घीय सांसदको दुवै सदनमा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वतः निष्क्रिय हुनेछ। दुवैले नगरेमा राष्ट्रपतिबाट जुनसुकै बखत खारेज हुन सक्नेछ। खण्ड क र ख क वा ख बमोजिम निष्क्रिय वा खारेज नभएमा दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वतः निष्क्रिय हुनेछ। यो त निष्क्रिय हुने समस्या भयो।
हजुर
सक्रिय रहने समस्या के रहेछ भने पछाडि उपधारा 6 ले भन्छ, अर्थ विधेयक बाहेक कुनै पनि सदनले पारित गरेको अन्य विधेयक अर्को सदनले अस्वीकृत गरेमा वा संशोधन सहित पारित गरेमा वा सो विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनु पर्नेछ।
हजुर
फिर्तै पठाउनु पर्छ। उपधारा 6 बमोजिम राष्ट्रिय सभाबाट अस्वीकृत भई वा संशोधन सहित प्रतिनिधि सभामा फिर्ता आएको विधेयक उप विचार गरी प्रतिनिधि सभामा तत्काल कायम रहेका सदस्यको सङ्ख्याको बहुमत सदस्यहरूले प्रस्तुत रूपमा वा संशोधन सहित प्रस्तुत रूपमै वा संशोधन गरेर वा नगरिकन पुनः पारित गरेमा सो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गरिनेछ वा सकियो।
हजुर
त्यो राष्ट्रिय सभाको जरुरत भयो।
हजुर।
यसले फेरि सदनले पास गर्यो भनेदेखि जरुरत रहेछ, विधेयकै प्रस्तुत गरिदियो, सर्टकटबाट पास गरिदियो, राष्ट्रिय सभाले अस्वीकार गर्यो, फर्क्यो, अनि फर्के पछाडि फेरि स्वतः पास गरिदियो नागरिकता विधेयक जस्तो क्या,
हो।
प्रचण्डले इन्डिया जाँदाखेरि लिएर गएको नागरिकता विधेयक जस्तो पास गरिदियो, राष्ट्रपति कहाँ पठाइदियो, रामचन्द्रले सही गरिदिइहाल्छन्, जिन्दाबाद राष्ट्रपति।
राष्ट्रपति रामचन्द्र पौडेलले कृत्य गरेको भन्ने विषय आयो।
अनि यो यसको औचित्य छ त्यो भने, चाहेमा औचित्य छ भने लेख्या कानुन यो चेसा बोर्ड, चेसको बोर्ड थाहा छ नि तपाईँलाई, पिउसो चाले उँट सार्छु, घोडा चाले हात्ती सार्छु, होइन? अनि नियम जे पनि प्रधानमन्त्रीले जथाभावी जान पाउने पाउने होइन, जथाभावी जान पाउने
हो हो, चेसमा पाइन्छ।
पाइन्छ। अब पिउसोहरूले एक कदम अगाडि बढ्ने, जाबो पिउसो पनि पारी पुग्यो भने प्रधानमन्त्री सर आउँदो रहेछ। धारा 5 बमोजिम प्रतिनिधि सभाको कुनै पनि सदस्य 148 स्वीकार भनेदेखि प्रधानमन्त्री पिउसो पारी गए पछाडि त प्रधानमन्त्री बन्दो रहेछ त। भने त्यो चेसाबोर्ड होइन यो।
हजुर।
अब कोही यल आकार चल्ने, कोही छड्के मात्रै हिँड्ने, कोही ठाडा मात्रै जाने, कोही सिधा अगाडि बढ्ने, कोही जथाभावी चल्ने, कोही फड्केर हिँड्ने। यो संविधान त्यस्तै छ, जम्मै धारै धारा यस्ता यस्ता राखिदिएको छ यो। त्यही भएर मैले यो संविधानलाई के भन्छु भने नि, यो संविधान साह्रै राम्रो छ, यो ऊँट जस्तो छ होइन।
हजुर।
यसका धाराहरू हेर्दाखेरि चाहिँ सबै कुरो राम्रो छ, तर केही पनि काम लाग्दैन।
हजुर।
किन भनेर यसो विचार गरेको, यसमा त्यो उग्रवादी माओवादीको जम्मै त्यसलाई जनताले नचिमोटुन् भनेर त्यसका पनि सबै कुरा राखिदिया रहेछ।
हजुर।
उता हत्या गरेर आएको नि त उग्रवादी है मनायो।
हो, माओवादीले त जनयुद्ध दिवस पनि मनायो नि फागुन 1 गते, तर जनयुद्ध दिवसलाई लिएर धेरै प्रश्नहरू उठे।
सुन्नु न सुन्नु, उठे उग्रवादी माओवादीका कुरा पनि यहीँ हाल्या, लठाभद्रे काङ्ग्रेसको पनि यहीँ हाल्या। काङ्ग्रेस त लठाभद्र त हो नि, जेसी होस् भनेर छोड्ने त हो नि। ए यो चाहिन्छ हस्, त्यो चाहिन्छ हस्, होइन। Complete management theory of Girija Prasad Koirala भन्नु न। अखण्ड सुदूरपश्चिम चाहियो पाइस, अखण्ड थरुहट पाइस, एक मधेस एक प्रदेश पाइस, अखण्ड सुदूर पूर्वाञ्चल पाइस, होइन। लिम्बुवान पूर्वाञ्चललाई लिम्बुवान खुम्बुवान हुनु पर्यो, किराँत राज्यको चाहियो पाइस, सबै पाइस होइन। यी जम्मै भूगोल एकै ठाउँ पर्छ होइन, पाइन्छ एकै ठाउँ। यस्तो त्यो संविधानमा जम्मै हुन्छ भन्ने गरेर लेख्या लठाबहादुर काङ्ग्रेस, दुई जिब्रे एमाले, उग्रवादी माओवादी सबैलाई सम्बोधन गरेर लेख्या हुनाले यो संविधान जम्मैलाई हुने छ, पुँजीवादीलाई नै हुने छ, साम्यवादीलाई नै हुने छ, समाजवादीलाई नै हुने छ, होइन, गरिखानीलाई नै हुने छ, होइन, हल्ली खानीलाई नै हुने छ, ढुङ्गा हान्नेको पनि संरक्षण छ, चोरी खानेको पनि संरक्षण छ, भ्रष्टाचारीलाई पनि जोगाउँछ, गरिखानीलाई पनि डुबाउँछ, सबै काम गर्छ यो संविधानले। त्यसकारण घातक छ।
हजुर, यो त भारतको डिजाइनमा बनेको भारतको चाहनाको संविधान भन्छन् नि 2072 सालको संविधानलाई।
त व्याख्या गरे जम्मैले भारतले आफूले राखेका इन्ट्रेस्टका कुराहरूलाई दलगत मात्र रूपमा प्रस्तुत गरे। यी बजेट त चुरोटको खाली खोलमा लेखेर यति अरब चाहिँ मेरो फलानु प्रोजेक्टमा हालिदिनु है भन्ने ठाउँलाई बजेट हालिदिने अर्थमन्त्री हुने देशमा विदेशीले तेरो सरकार टिकाइदिनु पर्छ यो कुरो नि राख्दै भने पछाडि यिनले किन राखेनन् त? उसले त यहाँ आफैले लेखेर लिएर आएर दिया होइन, टेलिफोनमा भनिदिया हो, यिनीहरूले नेपालीमा, उसले हिन्दीमा हरायो, अङ्ग्रेजीमा हरायो, केमा हरायो, बुझ्नेले नेपालीमा ट्रान्सलेट गरेर यहाँ राखिदिया त हो नि।
हजुर।
त्यही भएर पो हामीलाई गाह्रो पऱ्यो।
72 सालको संविधान काम छैन त्यसो भए।
यो कामै छैन यो संविधान, होइन, यो संविधान काम छैन। किन काम छैन भनेदेखि यो तीन खम्बे नीति बोकेर राज्य व्यवस्थापन चलेको छ।
हजुर।
यसलाई ओदाने संविधान भनिन्छ। यो ओदानले कताबाट दाउरा हाल्ने होइन? त्यसकारण देश विकसित हुनलाई, बत्ती बाल्नलाई, उज्यालो पार्नलाई यसरी तिनवटा खम्बा, सुन्नु न, त्यो क्यामेरामा जस्तो तिनवटा खम्बा चाहिन्छ भन्ने छैन।
तर संविधान संशोधन गर्ने भन्दै समीकरण ल्याएन नि त।
यो बत्ती एउटै खम्बाले पनि बल्छ, एउटै खम्बाबाट चाहिँ उज्यालो हुँदैन। त्यसकारण हाम्रो यो सहकारी पनि सरकारलाई, अनि प्राइभेट पनि सरकारी पनि, अनि त्यस पछाडि सहकारी पनि, तिनवटा राखो। त्यो तिनटै काम यो भएन। किनभनेदेखि यहाँ यी तिनटालाई कसरी सिद्ध्यायो भने पहिलो काम सुन्नुहोस् है, पब्लिक कमिसन नखाई काम नगर्ने होइन, अनि पब्लिक प्राइभेट होइन, प्राइभेट पब्लिक प्राइभेट सहकारी होइन, पार्टनरसिप।
हो।
अर्को सिद्धान्त के भन्छ, यो संविधान पब्लिक र प्राइभेट पार्टनरसिपका आधारमा हामी अगाडि बढ्छौँ।
अब पब्लिक शेरचन्द ओली, प्राइभेट विनोद चौधरी पवन गोल्यान, होइन? पार्टनरसिप, यी दुईटाको पार्टनरसिप, होइन? घुस खाएको पैसा र व्यापार गरेर कमाएको पैसा एकै ठाउँमा लगानी गरे पछाडि त्यसलाई पार्टनरसिप नभने के भन्ने?
हो।
त्यो पार्टनरसिप। अनि अर्को रुवाबासी छ, सहकारी, सहकारी सहकारी होइन, त्यो रुवाबासी हो। सहकारी पनि यिनीहरूले घरलापै सहकारी घुमाएर खाए, जनता कार्यकर्तालाई जिम्मा दिए, अनि
तर एउटा पार्टीको सभापतिलाई सहकारी ठग भनेर घुमाइराखिएको छ फेरि, त्यो चाहिँ के हो त?
पब्लिक आफूले खाए, प्राइभेट साथी बनाए।
एउटा पार्टीको सभापति, चौथो दलको सभापतिलाई सहकारी प्रकरणमा अहिले पनि पर्सामा अनुसन्धान भइराखेको छ, सत्ताका मान्छेहरूले उन्मुक्ति पाएका छन्, त्यो चाहिँ के हो?
छन्। यो त यस्तो नि, त्यो भाग खोज्न आयो, त्यो आएको हुनाले घुस खान पाएन, होइन? घुस खान पाएन र त्यस कारणले गर्दाखेरि सहकारी पनि डुबे, यिनीहरूको बदनाम पनि भयो। त्यसकारण अहिलेको सत्तामा रहेको शेरचन्द ओली, प्रधानमन्त्री शेरचन्द ओलीज्यूले यो तपाईँहरूको क्यामेरा र यो चौथो दल 21 सिटलाई देखिसक्दैन।
हजुर, अब सामाजिक सञ्जाल विधेयक आएको छ अहिले।
किनभने हो तपाईँको रवि लामिछानेलाई पेल्नु पर्यो, त्यो 21 सिट आए पछाडि भ्रष्टाचार अनुकूल वातावरण बनेन, त्यो 21 सिट हो। सदना यिनीहरूलाई सहज नहुनुको कारण 21 सिटको प्रवेशबाट यिनीहरूलाई ठुलो धक्का लाग्यो। अर्को त्योभन्दा बेजोडको धक्का हामी जस्ता भुइँ मान्छेहरूलाई तपाईँहरूको जस्तो क्यामेराले आम जनताकोमा पुर्याइदियो। हामीलाई त डर छैन, कर छैन, खाएको छैन, पाएको छैन, होइन? अब हदै भन्नु पर्यो, राम्रो होइन भन्नु परेछ भने पनि हामी घुस खाने अवसर नपाएर इमान्दार भएका मान्छेहरूलाई त तपाईँहरूले सडकमा ल्याइदिनु भयो नि त, होइन? सबैलाई सधैँ नभनौँ, हामी पनि पदा पुगे त्यस्तै हुन्छौँ भनेर जनताले भन्लान्।
हजुर,
घुस खाने अवसर नपाएको हुनाले इमान्दार भएकाहरू हामी जस्ताका आवाज त तपाईँहरूले बजारमा ल्याइदिनु भयो। कुन चाहिँले कतिखेर कहाँनिर गएर बोल्ने छैन, त्यसको लागि त्यही कन्ट्रोल गर्न ल्याउनु खोज्या त हो नि।
तर यसमाथि पनि सरकारले सामाजिक विधेयक ल्याएर अङ्कुश लगाउने काम गर्दैछ।
हाम्रा मुख थुन्ने, तपाईँहरूको व्यवसाय बन्द गर्ने, अनि तपाईँ हामीले पोस्ट गर्नु पऱ्यो भने विदेशबाट गर्नुपर्ने ल्याउनु पर्ने, अनि हामीले भिडियो बनाउँदै विदेश पठाउँदै विदेशबाट प्रकाशित गर्नुपर्ने अवस्थामा लिएर आए पछाडि दुई चार पैसा तपाईँहरूले यहीँबाट युट्युबबाट दुई चार पैसा तपाईँहरूले कमाउनु भयो थियो, त्यो पैसा नि यिनीहरूले देखिसकेनन्, उता पठाउनु पर्ने भयो। खोज्या त्यति होइन, हाल्न त हाल्छ मान्छेले। यिनको बन्द गर्ने क्षमता छैन। यो हाते टिभी बन्द भएको 72 घन्टामा यिनलाई त बाटो लाएर निकालिहाल्छ, जब मैले पुल्ठो बोकेर जनता छोरो निस्किहाल्छ। फिट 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 पानीबाट निकालेको माछाभन्दा बढ्ता हुन्छ।
हजुर,
आफ्नो सवारी साधन बाहिर आँगना राखेर दिनभरि स्टार्ट पनि नगर्नुहोस्, तपाईँलाई केही चिन्ता हुँदैन। तर मेरो सवारी साधन तपाईँले लिएर जानुभयो, आधी घन्टामा आउँछु भनेर लिएर गए पछाडि 25 मिनटपछि म आउने बाटो हेर्न थाल्छु, मलाई काहीँ केही जरुरी छैन, हेर्छु कि हेर्दिनँ।
हो
यो टेलिफोन अहिले बिर्सिएर म यहाँबाट गएँ, दिनभरि एक कल नआओस् मलाई फोन, कसैले नगरोस्, मलाई समस्या छैन। तर यो तपाईँ कहाँ छोडेर 20 मिनटमा छोड्न सक्छु? तुरुन्त पहिला योबाट नआइकन म दायाँ बायाँ लाग्न सक्दिनँ।
हो
ल तिनका बाउको तागत छ, यो हातै टिभी बन्द गरेर देखाऊ, पहिला आफ्ना छोरा तलाउ न तिमीहरू, भ्रष्टाचारी छोरा बनाउने, तस्कर छोरा बनाउने, कालाबजारी छोरा बनाउने, अनि गाउँले छोरा तलाउने। आफ्ना छोरा पहिला तलाउ, अनि हाम्रो मुख तलाउने, अनि विधेयक लिएर आऊ। एक दोस्रो, हामीलाई त अझ सजिलो छ, म जतिको मान्छेलाई चाहिँ तलाउन केही गाह्रो छैन।
हजुर,
बेथिति गरेन भनेदेखि मेरो बोल्ने प्रश्नै हुँदैन। सरकारले राम्रो काम गर्यो भनेदेखि सरकारलाई मैले गाली गरेँ भने बाहिर निस्किने बित्तिकै के बोले आयो त, काम गरे नि देख्दैनस्, कति पैसा दिन्छन् तँलाई बोल्न भनेर भोलिदेखि अर्काले भनिहाल्छ। त्यो भने पछाडि मलाई आफैलाई लाज हुन्छ, म बोल्नु छोडिहाल्छु, बोलेर फाइदा छैन, म अर्कै किसिमको कुराहरू गर्न थालिहाल्छु नि। अहिले तथानाम ओलीलाई, शेरचन्द ओलीलाई गाली गरेर बाहिर निस्क्यो, तपाईँले प्रचार गरिदिनुहुन्छ, सुन्न पाएको छैन, वा बोधराजी कस्तो मजाले भन्नुभयो, म हौसिन्न, मोटिभेसन हुँदैन मलाई, यीले यी सुध्रिए, म आफै सुध्रिहालेँ नि, होइन?
हजुर।
मुलमै धम्ल्याइदिए पछाडि त तलतिर खोलो त सौलो हुँदै हुँदैन।
भनेपछि सामाजिक सञ्जाल विधेयक घातक छ त्यसो भए।
घातक त के गर्न सक्छन् र यिनले?
यिनीहरू आफू संरक्षणका लागि गर्न खोज्या हो, आफ्नो संरक्षण, आफ्ना कर्तुतहरू अरूले थाहा नपाउन्, बाटा हिँड्दा नमस्कार गरून् भन्ने चाहेको हो। अब नमस्कार अब टेक्ने हातले गर्ने भए यही डाहा भएको त हो नि। हिजो होइन जोड्ने हातले गर्थे, बाधाने हातले गर्थे नमस्कार सलाम। अब मौकाले मिलो र भेटिहाल्यो भने टेक्ने हातले गर्छन्, केटाहरूलाई छोड्दैनन्।
हजुर।
यो टेक्ने हात खानुपर्ने डरले नै यो कार्यक्रम लिएर आएको त हो।
हस्, नेउपानेज्यू, समय र संवादको लागि धन्यवाद।
हस् त, नमस्कार।